आज हामी नेपालमा गणितको ऐतिहासिक विकासक्रम कस्तो रह्यो, यसको यात्रा कस्तो थियो भनेर अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ।
हामीसँग केही लेखहरू अनि जानकारी पनि छन् जसले चाहिँ पुरानो जमानादेखि आजसम्म गणित कसरी आयो भन्ने देखाउँछ।
आहा।
हाम्रो उद्देश्य के हो भने नेपालको गणितीय सोच कसरी विकास भयो, मुख्य मोडहरू के थिए हैन, अनि कुन व्यक्ति, कुन किताबले यसमा भूमिका खेले, अनि पुरानो र अहिलेको गणित कसरी जोडियो त, यो सब केलाउने हो।
एकदमै राम्रो विषय।
ल, सुरु गरौँ है त। सबभन्दा पहिला प्राचीन नेपालमा जस्तो लिच्छवीकाल, मल्लकालतिर मठ मन्दिर, शिलालेख, चाङ्गुनारायणकै कुरा गरौँ न, वास्तुकलामा गणितको कस्तो खालको प्रयोग देखिन्थ्यो होला?
अवश्य पनि। त्यो पुरानो संरचनाहरू हेऱ्यो भने त प्रष्टै हुन्छ नि, त्यहाँ रेखागणित, अनुपात, सिमेट्री यिनीहरूको एकदमै परिष्कृत प्रयोग भएको छ।
हो र?
हो। यो ज्ञान चाहिँ खासमा हिन्दू आर्य वैदिक परम्परा, अझ विशेष गरी ज्योतिषशास्त्रबाट आएको देखिन्छ।
ए, ज्योतिषबाट।
अङ्कगणित र रेखागणितको जग त्यति बेलै बसिसकेको थियो। हामीले अहिले चलाउने हिन्दू अरबी अङ्क प्रणाली पनि यही लामो परम्पराको एउटा हिस्सा हो।
मतलब ज्योतिष भनेको खालि भविष्यवाणी मात्रै थिएन?
थिएन, थिएन। ज्योतिष त गणितीय गणना र खगोल अध्ययनको एकदमै महत्त्वपूर्ण केन्द्र थियो त्यो बेला।
ए, ज्योतिषकै कुरा गर्दा नयराज पन्त र उहाँको संशोधन मण्डलको भूमिका पनि खुब सुनिन्छ नि।
एकदमै महत्त्वपूर्ण।
उहाँहरूले के गर्नुभयो? खालि पुरानो कुरा जोगाउनु मात्रै थियो कि अरू केही गहिरो अर्थ पनि थियो होला?
होइन, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। पन्त र उहाँको समूह, मतलब संशोधन मण्डल, उहाँहरूले ऐतिहासिक पाण्डुलिपिहरू अध्ययन गर्ने, संरक्षण गर्ने काम गर्नुभयो। तर त्यो खालि संरक्षण मात्र थिएन। त्यो एक किसिमले हुन्छ नि, पश्चिमा प्रभाव बढ्दै जाँदा आफ्नो मौलिक ज्ञान प्रणालीलाई कसरी जीवित राख्ने भन्ने एउटा बौद्धिक प्रयास पनि थियो।
ए, त्यस्तो पो?
हो, जस्तो लगधकको वेदाङ्ग ज्योतिष जस्ता एकदमै पुराना ग्रन्थदेखि लिएर पछि तोयनाथ पण्डितको सुमति सिद्धान्त, जुन बियसम्म 1910तिरको हो, यस्ता किताबहरूले त्यही ज्योतिष गणितीय परम्परालाई निरन्तरता दिए।
त्यसमा कस्तो गणित हुन्थ्यो?
त्यसमा खगोलीय गणना, पात्रो बनाउने विधि, यस्ता कुरामा एकदम जटिल गणितीय हिसाब किताब प्रयोग हुन्थ्यो।
अनि त्यसपछि आयो गोपाल पाण्डेको व्यक्त चन्द्रिका, विक्रम सम्वत 1940मा। यसलाई त नेपालको पहिलो प्रकाशित गणित किताब नै भनिन्छ।
हो, त्यो साँच्चीकै एउटा कोसेढुङ्गा थियो।
यसले के फरक पार्यो त परम्परागत ज्ञानमा?
यसले के गर्यो भने पहिलो पटक अङ्कगणित, बीजगणित, ज्यामिति, त्रिकोणमिति जस्ता विषयलाई एउटा व्यवस्थित पाठ्यक्रम जस्तो स्वरूपमा ल्यायो।
ए, व्यवस्थित रूपमा।
छरिएर रहेको ज्ञानलाई एउटा औपचारिक संरचना दियो क्या, जसले गर्दा गणित पढ्न पढाउन सजिलो भयो।
ए।
अनि इतिहासकार बाबुराम आचार्यका अनुसन्धानहरूले पनि त्यो समयमा ज्योतिष र गणित कसरी एकअर्कामा निर्भर थिए भन्ने कुरालाई झन बल दिएका छन्।
भनेपछि व्यक्त चन्द्रिका र आचार्यको कामले परम्परागत ज्ञानलाई दस्तावेजीकरण गर्यो। तर त्यही बेलातिर नेपालको शिक्षामा बाहिरको प्रभाव पनि पर्न थालिसकेको थियो, होइन र?
हो, एकदम।
दरबार हाई स्कुल र त्रिचन्द्र कलेजको स्थापनामा के परिवर्तन ल्यायो त?
जङ्गबहादुर राणाले बी सन् 1910मा दरबार हाई स्कुल खोलेपछि पश्चिमी शैलीको शिक्षा अनि त्यससँगै पश्चिमी गणितले प्रवेश पायो।
त्यो त सुरुवात भयो।
हो, त्यो सुरुवात थियो। तर बी सन् 1975मा त्रिचन्द्र कलेज खुलेपछि चाहिँ उच्च शिक्षामा गणितले एउटा औपचारिक संस्थागत रूप नै लियो।
अनि त्यसपछि त युरोपमा विकसित भएका नयाँ कुराहरू पनि आए होलान्।
अवश्य। 18औं 19औं शताब्दीतिर युरोपमा जुन गणितीय आविष्कारहरू भए, जस्तै क्याल्कुलस।
क्याल्कुलस।
जसले गणितलाई स्थिर चिजहरूको अध्ययनबाट परिवर्तन र गतिको विश्लेषण गर्ने शक्तिशाली औजार बनाइदियो, त्यो यहाँ पनि भित्रियो।
अनि ती नयाँ सङ्केतहरू पनि, पाई, डेल्टा, सिग्मा।
ओहो, इन्टिग्रेसन, डिफरेन्सिएसन, यी सबै नयाँ सङ्केतहरू, नयाँ विधिहरू पाठ्यक्रमकै हिस्सा बने।
यहाँनिर आइपुग्दा त गणितको स्वरूप पुरै बदलियो है।
बदलियो, बदलियो।
त्यो परम्परागत ज्योतिषीय गणना र सामान्य हिसाब किताबबाट फड्को मारेर अब क्याल्कुलस, तथ्याङ्कशास्त्र, टपोलोजी जस्ता अलि अमूर्त र शक्तिशाली शाखाहरूतिर गयो।
हो, एकदम।
यसको प्रभाव कस्तो रह्यो त समाजमा, विज्ञानमा?
यसको प्रभाव त निकै दूरगामी भयो नि।
गणित अब खालि त्यो खगोलशास्त्र, कला, वास्तुकला वा ज्योतिषमा मात्र सीमित रहेन। भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान जस्ता प्राकृतिक विज्ञानको हरेक हाँगामा यो अनिवार्य जस्तै बन्यो।
हो त।
औद्योगिकरणदेखि लिएर अहिलेको सूचना क्रान्तिसम्म सबैको जगमा कतै न कतै गणित नै छ।
अनि अझै जटिल अवधारणाहरू नि, जस्तो एब्स्ट्र्याक्ट अल्जेब्रा, टेन्सर, यिनीहरूले के गरे?
ती अझ उन्नत अवधारणाहरू, जस्तै एब्स्ट्र्याक्ट एल्जेब्रा, जसले गणितीय संरचनाकै अध्ययन गर्छ, वा टेन्सर, जसले भौतिकी र इन्जिनियरिङमा जटिल बहुआयामिक सम्बन्ध देखाउन मद्दत गर्छ। यिनीहरूले त कम्प्युटर विज्ञान र अहिले हामीले खुब सुन्ने कृत्रिम बौद्धिकता, मतलब एआई, यस्ता क्षेत्रको विकासलाई सम्भव बनाएका छन्।
ए, एआईको जगमा पनि यिनै गणितीय अवधारणाहरू छन्।
छन् नि, आधार तिनै हुन्।
त्यसो भए यसलाई छोटकरीमा भन्दा नेपालमा गणितको यात्रा पुरानो ज्योतिष आधारित अभ्यासबाट सुरु भयो। व्यक्त चन्द्रिका जस्ता स्वदेशी प्रयासले यसलाई अलि व्यवस्थित गर्यो।
हो।
अनि दरबार हाई स्कुल र त्रिचन्द्र कलेज हुँदै भित्रिएको पश्चिमी प्रभावले यसलाई आधुनिक, अलि अमूर्त र विश्वव्यापी रूप दियो।
एकदम सही।
जसले आजको विज्ञान, प्रविधि र यो डिजिटल युगलाई नै आधार दिएको छ।
हो, ठ्याक्कै यही हो। यो यात्राले कसरी स्थानीय परम्परागत ज्ञान चाहिँ विश्वव्यापी गणितीय प्रणालीसँग मिसिँदै, एकीकृत हुँदै रूपान्तरण भयो भन्ने कुरा राम्ररी देखाउँछ।
यो सबै कुराकानीपछि मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ।
भन्नुहोस् न।
आजको यो आधुनिक समाज र प्रविधिमा जहाँ पश्चिमी गणितीय ढाँचाको यति गहिरो प्रभाव छ नि, त्यहाँ नेपालको त्यो आफ्नै पुरानो ज्योतिषमा आधारित गणितीय ज्ञान र परम्पराको ठाउँ चाहिँ कहाँ छ होला?
राम्रो प्रश्न।
के त्यसको सान्दर्भिकता अब खालि ऐतिहासिक मात्रै हो कि आजको सन्दर्भमा पनि त्यसबाट केही सिक्न सकिन्छ वा त्यसलाई हेर्ने कुनै नयाँ दृष्टिकोण हुन सक्छ?
यो साँच्चै सोच्नुपर्ने कुरा हो। त्यसको ऐतिहासिक महत्त्व त छँदैछ, तर के आज पनि त्यसका केही तत्त्वहरू उपयोगी हुन सक्छन् कि वा कम्तीमा हाम्रो सोचाइलाई फराकिलो बनाउन मद्दत गर्छन् कि?
हो नि, यो प्रश्नमा अलिकति घोत्लिनु पनि रोचक हुन सक्छ है।
एकदमै।